सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
घरभित्रको काम गर्नलाई डिठाका दुईटा छोरालाई ल्याएर नोकर बनाइयो होइन त, अब बाहिर काम गर्नलाई ती दुईटा छँदैछ। हेर त अहिले आएर मलाई सोख आएको यो जिन्दगीमा। अब के गर्ने होला त्यो खोइ? त्यो मनमाइजूलाई बदला लिन्छु भन्दै कि ठ्याक्कै बिर्सी पो हालेछु त। त्यसले मलाई कुटेको बदला म नलिई छोड्छु त, होइन त? हो त, यो त वडा अध्यक्ष दन्त कुमार किन?
ठुलेमा ठुलेमा, दिशाले त मलाई मन पराएर बिहे गर्ने कुरा गर्यो, अब तपाईँले कुरा गरेर पक्का गरिदिनु पर्यो।
हेर हेर कति उत्ताउली बाँकी, कति पिटेको तँलाई। तेरो अहिले उमेर पुगेको छ, तेरो उमेर पुगेपछि म आफै बुझेर बिहे गरिदिउँला।
अनि अहिले चाहिँ मैले के गर्ने?
ल अहिले चाहिँ त्यहाँ गएर त्यो फुटुङ्गेलाई एकदम माया प्रेम गरे जस्तो गरेर आफ्नो मायाको जालमा फसाउने। तैँले त्यो फुटुङ्गेलाई आफ्नो मायाको जालमा फसाइस् भने चाहिँ म मान्छु कि तैँले डिठालाई पनि त्यसरी नै फसाइस् भनेर, अनि गरिदिन्छु डिठासँग बिहे। ल जा अहिले गइहाल त्यसो गर।
के कुरा गरे होला? माया प्रेम चाहिँ एउटासँग लाउने अनि बिहे चाहिँ अर्कोसँग गर्ने, यस्तो पनि काहीँ हुन्छ?
यस्तो कहीँ हुँदैन, तर यो वडा अध्यक्ष दन्त कुमारीको राजनीतिमा चाहिँ हुन्छ। खुरुक्क प्रश्न क्वेसन नगरिकन खुरुक्क जान, मैले जे भन्छु त्यही गर्न। ल जा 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 जा, क्या हाँस भन्न माथि जा, क्या काल भेट्नु मर्न सकिनँ है। अब थाहा पाउँछस् माना माइजू, यो वडाध्यक्ष दन्त कुमारीले पिटेको चाहिँ सजाय के हो भन्ने कुरा। तँलाई माना माइजू, मलाई पिटेर नराम्रो गल्ती गरिस् तैँले। अब तेरो बाउको बेच देखाउन सकिन रे भने म पनि मेरा बाउको छोरी नै होइन। तेरो कसरी चाहिँ उठीपास लाउनु पर्छ भन्ने कुरा कि मेरो भगवान् नारायणलाई थाहा छ कि यो वडाध्यक्ष दन्त कुमारीलाई मात्रै थाहा छ। तर यो रहना मेरो प्यारो फुटुङ्गे पनि फस्ने भयो नि त। तर कुनै टेन्सन चिन्ता छैन मलाई। अब मकै पिन्दाखेरि दुई चारवटा घुन त पिनिहालिन्छ नि, त्यसमा नि चिन्ता टेन्सन गरेर रोएर हुन्छ। मेरो फुटुङ्गेलाई कसरी यो मुठीमा ल्याउनु पर्छ भन्ने कुरा मलाई अर्काले सिकाउनु पर्छ, मलाई थाहा छँदै छैन।
वडा अध्यक्षज्यू, होइन तपाईँलाई मेरो माया लाग्दैन क्या हो? यत्रो सेवा गरिसकेँ बसेर, मेरो बिहा गरिदिनु पर्यो, उमेर ढल्किँदै गइसक्यो,
के गरेर काहीँ भेट्टाउनु मर्न सकिनँ सुई। तेरो बिहा गर्नेको विषयमा पनि म सोचिरहेछु नि, अहिले बेला भएको छैन कि, एक वर्ष कुर्न अनि उमेर पुग्छ अनि गरिदिउँला। बिहे बारी 20 वर्ष पारी भने थाहा छैन त्यसलाई, 20 पुगिस्
25 कट्न लागिसकेँ।
चुप लाग।
के को माथि के को वासपी राति हय बाबा राजा मथि छ, राजा माथि म बिल ढस।
ओहो, यति ह्यान्डसम मान्छे त मैले कहिले पनि देखेको थिइनँ, कति राम्रो मान्छे।
कसलाई भनेको?
तपाईँलाई
ए मान्छे चिन्नेले यसरी चिन्छ। जिन्दगीमा यति धेरै प्रशंसा पहिलोचोटि सुन्यो। अब कुरो नभइकन यस्तो प्रशंसा गरे होइन होला। कुरो के हो नानी, ल भन।
कुरा के भने नि, मेरो अहिलेसम्म बिहे नै भएको छैन।
तर मेरो त भइसक्यो। तिमी चिन्ता नगर नानी, गाउँमा आवारा केटाहरू बोका जस्तो गनाएर हिँडिरहेको छ, त्यो मध्ये एउटा छानेर तिम्रो बिहे गरिदिउँला नि, हुन्न?
अचेल मलाई केटाहरू होइन क्या, तपाईँ जस्तै परिपक्व मान्छे मनपर्छ।
मन त पर्यो तर अर्कैको धन पर्यो।
के गरेर काल भेट्टाउनु मर्न सकिनँ उही। यस्तो त अब पाङ्रे पाङ्रे कुराहरू फुटुङलाल पटिन्छ त। के कुराहरू एउटाले पुरा मिलाउले भनेको भान्ले जस्तो पो गाडी छ, आफै नगई भएन एकचोटि के रहेछ त।
त्यसो भए अब के गर्ने त? म त के भन्ने भन्नै सकिनँ।
छोटे तैँले केही भन्नु पर्दैन, जे भन्नु अब म भन्छु। के गरेर काल भेटाउनु मर्न सकिनस् हुई। तँलाई गाउँका चेलीबेटी कोही देख्नु हुँदैन है, आँखा लाएर मरिहाल्नुपर्छ। के भएको तँलाई?
के भएको के भएको? मैले उसलाई आँखा लागेको हो त बाटोमा भेटेर मलाई ह्यान्डसम भन्छ, उसले गरेको छ मलाई पो भन्छ त तिमी।
आज बढी बोल्छस्, आज बढी बोल्छस्।
बोल्दिनँ।
यसलाई के छ त? यसले गर्नलाई जे गर्ने हो तै हो गर्ने। गाउँ भाँडुवा देश भाँडुवै त हो। क्या कालबाट मर्न सकिनस् त खुरुक्क जान्छस् कि म तँलाई हानौँ। मलाई आउने एउटा कुरा गर्ने, यसलाई आउने एउटा कुरा गर्ने, यस्तो दुई दुईवटा कुरा गर्ने। तिमीहरू केटा मान्छेको जातलाई मैले राम्ररी चिनेको छु बाबु। मेरो आँखा यसरी छाएर नहाल त खुरुक्क जान न त है, यो जुत्तो फुकालेर हान्छु के हाल्नु हान गइहाल, ल गइहाल।
परेन परेन, जान्छु जान्छु।
अन्त त्यो के भएको? यति राम्रो रूप भगवान्ले दिइरहेछ नि त। अब यसो त्यसलाई केही केही प्रयोजन गरेर त्यसलाई पट्याउन सक्दिनँ। यसरी केही डायलग बोलेर त्यो पटिन्छ। अनि यो मनभित्रको भित्री भित्री कुरो भने पो पटिन्थ्यो। के गरेर काल भेटाउनु, मर्न सकिनस् उही। मैले भनेको काम गरिनस् भने तेरा तेरा घरमा बास हुन्न, उठी बास लाउँछु, विचार गर।
अनि कसरी भन्ने त, मलाई भन्नै आउँदैन।
मैले भन्ने तैँले कसरी केटालाई पट्याउने भन्ने ट्रेनिङ लिया होलिस्, त्यो लिएको अनुसारले पट्याउने अनि मेरो घर आउने, न त नआउने।
मनाले बज्यो बनाइमा।
ओ बाजे खै त अस्ति मलाई बिहे गर्ने भने केटी खै त?
केटी? कुन केटी बाबु?
अस्ति मलाई बिहे गर्ने भनेर मसँग 5000 पैसा लिएको होइन भने यो बाजे के भएको?
राधे राधे, कुन 5000को कुरा गर्दैछु बाख्रिन बाबु? तिमी निन्द्रामा छौ जस्तो छ।
अस्ति मात्रै मसँग बिहे गर्ने भनेर मेरै खल्तीबाट 5000 पैसा खान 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 गरेर लिएको होइन बाजे।
ए त्यो 5000?
अनि के त
त्यो त खर्च म बाबु। खासमा कुरा के छ भनेदेखि नि बाबु, अलि पुरानो पनि भयो, अब बाबुले रिन्यू गर्नु पर्यो।
अब रिनु चाहिँ होइन बाजे, मैले घाँटी साटी मन्टो सन्टो दाँत सात झार्ने गरी यहाँलाई खारे सारे के लाल है बाजे, यहाँलाई खुरुक्क 5000 पैसा के पाउ कि यहाँलाई केटी मिलाप भयो।
राधे राधे, नरौ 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 बाबु, यसरी रोएर हुँदैन।
रुने होइन ठोक्ने हो बाजे। अब
ठोक्ने कुरा नगरेर खालि ठोक्ने ठोक्ने मात्र भन्छौ। खासमा कुरा के छ भनेदेखि नि बाबु, तिमीलाई बिहे गर्ने भने त्यो नानीको घरमा थोरै समस्या भएर अहिलेलाई अलिकति पर सारेको मात्र हो कि बाबु, रिसाउन हुँदैन।
रिसाउनु हुँदैन भन्नुलाई सजिलो छ बाजे। यहाँ आफ्नो बिहे गर्ने उमेर गइसक्यो, आफ्नो बिहे गर्न नपाएर यहाँ भतिजो दिल्लीको पनि बिहे गर्न नपाएर यहाँ अचम्मै भइसक्यो। अनि मेरो कुरो बुझ्नु चाहिँ पर्दैन?
राधे राधे गोविन्द श्री कृष्ण राधे। बाबु पनि बिहे भन्ने कुरो कहाँ हामी मान्छेको हातमा हुन्छ त, यो त प्रभु परमात्मा भगवानको हातमा हुन्छ नि।
भगवान्को हातबाट त मेरो बिहे अस्ति नै फुत्किसक्यो। अब मेरो बिहेको कुरो तेरो हातमा छ, तेरो काल चाहिँ फेरि मेरो हातमा छ नि बाजे, मेरो बिहे गरेन भने फेरि
हेत्तेरिका बाबु पनि मेरो काल अहिले आउँछ त, तिम्रो बिहे खानु परेन, अनि त्यसपछि कमिज सुरुवाल कोट लाउनु परेन। बाबु पनि तिम्रो बिहे अब आउने फागुनमा पक्का, यो राधे बाजेले बोलिदिइसक्यो।
के हो है बाजे? पहिला माघ भन्यो, फेरि अहिले फागुन, फेरि चैत भन्ला, अनि वैशाख भन्ला। यो वर्ष त सिद्धियो, यो वर्षमा मेरो बिहे हुँदैन कि के हो है बाजे? लु सिधै भन्दा।
हुन्छ हुन्छ हुन्छ, के बाबु कति टेन्सन लिएको होला। यहाँ कुरा के भइदियो भनेदेखि बाबु, यो माघमा लगन छैन, फागुनमा प्रशस्त लगनहरू छ। त्यसमध्ये एउटा राम्रो शुभ दिन हेरेर बाबुलाई चनापुटी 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 झैँ बनाइदिउँला नि म।
यसपालि चाहिँ मेरो च्याना पुटु च्याना पुटु च्याना पुटु च्याना पुटु च्याना पुटु झ्याइ भएन भने बाजेलाई मैले झ्याना पुटु झ्याना पुटु झ्याना पुटु झ्याना पुटु झ्याइ गरेर फालिदिन्छु नि बाजे, फेरि फाल्दिनँ मैले त।
पर्दैन पर्दैन, त्यति लामो झ्यानापुट्टु पर्दैन बाबु। यो माघमा यो फागुनमा बाबुको बिहे कन्फर्म हुन्छ। यो जिउरानी के के हुन्छ हुन्छ। अहिलेलाई चाहिँ म कुरो पक्का गर्न गएँ है त बाबु।
लु त बाजे।
ल राधे राधे बाबु।
हेलो, ए कति केटी केटी केटो केटो भनिराखे। अब तिम्रो छोरी कति छ के छ पहिला मैले नबुझिकन त कुरै गर्नु भएन। अब केटै चाहियो भए एक दुईवटा राम्रा केटा त मसँग छ नि यहाँ। अब कस्तो कुरा गरे? अब तिम्रो छोरी कति छ, चालचलन कस्तो छ, नबुझिकन केटोलाई त्यसै पठाएर भयो। अहिले मसँग एउटा गजबको केटो छ, तिमीले चाह्यो भने केटीले मान्यो भने आजै पनि बिहे गरेर पठाइदिन सक्छु म त। ल ए हो, ल ठिक छ ठिक छ ल।
ओइ बाजे, कसो कुरो गरेको है?
जसको कुरा गरे भने तँलाई के भयो भने केटीको कुरो गरे, केटोलाई केटी चाहियो र त्यही भएर कुरो गरे।
मलाई पनि त केटी चाहिएको छैन त, मेरो पनि त कुरो गरेको होला नि त।
तँलाई के कुरो गर्नु त, त्यसै गनाइसकेपछि बुढो भइसक्यो तँलाई कुरा गरे भन्ठाने होला बडो।
मैले के गर्नु पर्यो भन्न, बरु म गरिहाल्छु नि, त्यसो कुरो नगर्न बाजे।
अब तैँले केही नै गर्न सक्दैनस्, के गर्नु? अब मलाई कस्तो समस्या पर्छ, मलाई कहिले काहीँ पैसा खाँचो हुन्छ, मलाई के के किन्न पर्छ, तैँले ए बाजे लाउनु भनेर कहिले भनेको छस् मलाई?
कति दिनु पर्यो भन्न, बरु म दिन्छु नि, त्यस्तो कुरो नगर्न बाजे।
त्यही केटीको चाहिँ कुरा गरिदिने हो भने हेर, मलाई अहिले 2000 जतिको बडा खाँचो परिरहेछ, त्यहाँ मैले एउटा सामान पनि किन्नु थियो, त्यति दिन सक्छ भने चाहिँ त्यो केटी म मिलाइदिन सक्छु ल।
तर केटी चाहिँ हुनु पर्यो बाजे, म पैसा चाहिँ दिइहाल्छु नि।
ए पक्का तैँले मेरो दाईको बारे पऱ्यो होला, मेरो दाईले कामै गर्दैन, मैले हो क्या काम गर्नु।
ल बाजे ल,
ए ल ठिक छ, त्यो भर पर अब त्यो केटीको लागि म कुरा गर्छु, बुझिस्?
ल बाजे ल।
ल।
यसको दाईको पनि भार भएन, अब यसले गर्छ कि जातलाई यो बाजेले चाहिँ।
हेर्नुहोस्, दुनियाँ मलाई भेट्न आउँछन्, आज म दुनियाँलाई भेट्न जान पर्ने भयो। स्थिति पो आयो हेर त, अहिले आएर मेरो भाग्य यता हाँस्यमानीको घरतिर पो जानु पर्छ।
साह्रै गाह्रो छ, कता गर्ने कता नगर्ने।
ए बाबु हाँस्यमानी, के गरेर काल भेटाउनु, मर्न सकिनस् है।
ए सकिन।
सधैँ आएर मलाई भेट्न आउँथे, आज म तँलाई भेट्न तेरै घर आएँ। हेर त तेरो भाग्य अहिले आएर।
हजुर, अब हेर्नु न, म चाहिँ त्यो माथि त्यो बिस्निया घरमा चाहिँ त्यहाँ बुहारी सुत्केरी भएपछि अनि त्यसको न्वारन स्वारन गरिदिनु पऱ्यो भनेर चाहिँ जान लाग्यो भने ल हेर्नु त।
सुन, त्यहाँ नारायण गान जान लागेको रहेछस्, त्यहाँ जा।
हजुर,
तर त्योभन्दा अगाडि चाहिँ मेरो एउटा जरुरी काम पऱ्यो, त्यो गरेर जाने बाबु।
ए कस्तो काम होला अब त्यो न्वारन सकेर आएर तपाईँ काम गरे हुन्न भने के कुरा गर्नुभयो वडाज्यू?
त्यति गरेर तँलाई झर्मा हुन्छ त। हेर चाहिँ यसको बुद्धि, अहिले जाँदाखेरि तेरो मूल्य मान्यता घट्दैन, एकछिन पछि उनीहरूलाई कुरेर जाँदा पो आफ्नो इज्जत मान पृष्ठि आउँछ है बान। त्यहाँ हेर्दा उनीहरू नुहाउँदै गर्छन्, सार सजम छिट पार्दै गर्छ, त्यहाँ पुग्ने खाने बेलासम्म। अब तेरो त मुखै चोखो नि बान, खाएर गयो नि भएन। पहिला मेरो काम गर्दै अनि जालस् के।
त्यही त, त्यो सबै कुराहरू भयो। ल हुन्छ, वडाज्यूले भनेको कुरो हो, नमाने हुन्छ, बरु काम चाहिँ के त्यो भन्नु न।
खासमा के भने नि, त्यो मेरो घरमा बस्थ्यो नि आरती भन्ने, त्यो र फुटुङलाल कुन चाहिँ एकान्त च्यापेर गफ गर्दै होला नि। अब तँ गएर
ए तिनीहरू एकान्तमा गएर गफ पो गरेर बसिरहेका छन्, अब आफूलाई गफ गरेर बसौँ भने फुर्सद छैन, भ्याइ निभ्याइ छ वडाज्यू, के गर्नु?
हत्तेरिका कति काम काम भनेर मरे अत्ति गर्छस् बान्या। अब काम त गरौँला नि, एक बारको जुनी हो, मरेपछि माटै मुनि विलिन भइहाल्नु पर्छ बान। हेर अब कहिले काहीँ कामलाई एकातिर थाँती राखेर आफ्नो फ्यामिली परिवारलाई पनि टाइम दिने समय फुर्सद निकाल्नु पर्छ के बाउ।
त्यही फुर्सद निकाल्न नसकेर आफूलाई बुढीले छोडेर गई, उसलाई फुर्सदै फुर्सद चाहिने रहेछ, अब आफूलाई कामै काम चाहिने।
या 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 धेरै मन नदुखा, अब आफ्नो आफ्नो भाग्य हो बाउ। यहाँ खप्परमा जे लेखेर ल्याएको छ नि त्यो भोग्नै पर्ने रहेछ। यो गाउँभरिमा सबैभन्दा असल भनेकै तँ होस् बान, न कसैको रिस गर्छस् न कसैको जलन गरेर मर्छस् है। एउटा गाई पालिरहेछस्, दुध दुहुन्छस्, डेरी पुर्याउँछस्, कहिल्यै पानी हालेर बेचिनस्। जनताको कति ख्याल गर्छस् मैले जस्तै, सबैको तेरो जस्तै यो मन भएको भए यो देश कहाँ कहाँ पुग्थ्यो भन्छ। तर अहिले चाहिँ के छ भनेदेखि नि बाबु, मेरो घरमा त्यो आरती भन्ने आएर बसेर चाहिँ नि मलाई छुली आ भन्छ, साह्रै माया लाग्छ कि।
हजुर, छे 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 छे
अब त्यस्तो नाबालकले त्यो फुटुङलाल भन्ने छिपटले अनि पट्याएर लिएरै जान आँटिसक्यो।
फोटोलालले
ए बाउ, ए त्यसो नगर्न भनौँ, फुट्या मान्दैन। अब त्यो मनमैजूलाई गएर मै आफै भन्छु नि, तर के गर्नु, मरीले मैले रिस गरेर त्यसलाई बसी खप्न नजा भन्छन् चाहिँ त्यसकै पिराले हेर्छ बाबु मेरो जिउ सुकेर सिन्का जस्तो भएको।
हो हो वडा जिउ सुकेर सिन्का जस्तो मात्र होइन, त्यो सुकिया लौका जस्तो भइसक्यो तपाईँको जिउ त यसो हेर्दाखेरि
ठिक हो ठिक हो, धेरै हेपेर ब्याङ्गो चाहिँ नहान्नु पान। अनि सुन्न, मलाई एकदम गाउँलेको माया लाग्छ हेर बाबु, वडावासी वडा अध्यक्ष जस्तो भइसकेपछि मलाई मेरा गाउँवासीको साह्रै माया लाग्छ।
लाग्छ।
अब मै गएर भनौँ भने रिस गरे भन्छन्, तैँले गएर भनेपछि चाहिँ ए हो कि बा भनेर केही आफ्नो पहिल्यै चलाउन पाएदेखि मेरो आरती फुक्का फाल हुन्छ हो।
अब त्यो फोटुङ मान्छे भाँडो हो र त्यसलाई तलाउनु कसले सक्छ, तैपनि म त्यसलाई
त्यसका बुढीले लाउँछ भनेर त्यहाँ गएर हेर बाबु, अब तैँले मुखले भने त्यसले पत्याउँदैन।
पत्याउँदैन।
पहिला त्यो र फुटुङ त्यो कता छन् बस्या ठाउँ पत्ता लाएर के कार्यकलाप गर्दै रहेछन् त्यो पत्ता लाएर त्यो मनमैजोलाई लगाएर आँखैको सामुन्ने ठाउँको ठाउँ देखाइदिए बाबु।
त्यो झुक्या फुटुङ पत्ता लगाएर
यति गर्यो भने हेर तँलाई धर्म लाग्छ यो बुढीमाको।
हुन्छ वडाध्यक्षज्यू, अब म अहिले गएर तिनीहरू कहाँ कहाँ के के गर्दैछन्, कसो गर्दैछन्, फुटुङ के गर्दैछ त्यो सबै पत्ता लगाएर सबै कुरो तपाईँलाई भन्छु म। लगाएर
कुरो यस्तो पो पख, अब फेरि मैले कमाउने ठाउँ आए जस्तो छ मैले पख न तिमीहरूलाई मैले जानेको छु।
ल यति गरिस् भने तेरो जय हुन्छ। ल हिँड हिँड जा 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 जा, यता जा, म यता यता अर्को।
हस्, म गइहालेँ, अहिले जान्छु म।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
तपाईँ अहिले त यति राम्रो हुनुहुन्छ, झन् पहिला कस्तो हुनुहुन्थ्यो होला है?
पहिलाको कुरा सोधेको, पहिला उमेरमा त म मेरो आमा कति राम्रो कति राम्रो, ह्यान्डसमको त सीमा नै थिएन। हेर म चटक्क परेर टोलमा सुई सुई हिँड्दाखेरि झ्यालबाट हेरिरहेको केटीहरूले यसरी हेरेर च्यार हेर्दाखेरि घुप्लुकै ट्यार घोप्टेर सडकमा बज्रेर बेहोस भएर मर्थ्यो भने त्यति ह्यान्डसम थियो म।
हो, तपाईँलाई यस्तो लुगा लाउँदा त यति ह्यान्डसम देखिया छ, झन् राम्रो लुगा लाउँदा त कस्तो देखिन्थ्यो होला।
लुगाको कुरा गरेको तिमीले, लुगाको कुरा गर्दा त झन् हेर मलाई त हाम्रो टोलमा कालो लुगा लाउन पाइँदैन भनेर मलाई त त्यो लुगा लाउनै दिँदैन थियो। किन थाहा छ? इन्डियाको त्यो देवानन्द भन्नेलाई जसरी त्यो कालो लुगा लाउन रोकेको थियो, त्यसै गरी यो फुटुङलाललाई पनि कालो लुगा नलाऊ भनेको थियो। किन थाहा छ? म कालो लुगा लगाएर कालो चस्मा लगाएर टोलमा टक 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 हिँड्दाखेरि त केटी तरुनीहरूले यसरी हेरिरहन्थ्यो। हेर्दै हेर्दै अगाडि बढ्दै बढ्दै जाँदा खम्बामा ड्याममा ठोकेर पुङलुङ्गै ढलेर ती मर्थ्यो। मलाई त दुईटा दुईटा झन्डै केस लागेको थियो म ह्यान्डसम भएको भएर। त्यही भएर मैले त्यो लुगा छोडेर यस्तो लुगा लगाएको नि त मैले।
हो र? मलाई पनि तपाईँलाई हेरिरहँ जस्तो लाग्यो।
हो र? ल हेर नि त, तिमीले यसरी हेरिरहन त मेरो मनभित्र छ नि कता कता के के भएर उकुस मुकुस भएर मनै चुमुक चुमुक भएर पो आउँदो रहेछ त भाइ। तर के गर्नु, तिमीले यसरी हेरेर केही फाइदै छैन। म त अहिले उमेर पनि गइसक्यो, पाको भइसक्यो, बिहा पनि गरिसक्यो, उही बच्चा पाउनु मात्रै बाँकी हो मेरो त। ढिला भयो नि।
कहाँ ढिला हुनु, ढिला भएकै छैन नि। तपाईँको यो ज्यान पो पाएको त, मन त पाएको छैन नि, होइन र?
हो,
अनि हामी केटीहरूलाई पनि केटाको ज्यान होइन मन मात्र राम्रो चाहिन्छ।
कस्तो परिपक्व मान्छे रहेछ भाइ, हेर्दा मात्रै सानो तिमी त। वास्तवमा केटी मान्छेलाई केटा मान्छेको ज्यान भन्दा पनि मन राम्रो चाहिन्छ। हेर हुन त मेरो ज्यान त्यति राम्रो छैन, अहिले भुरीसुरी बढेको छ है। भुरी बढे पनि मन चाहिँ साह्रै एकदमै कोमलो माया लाग्दो छ भने। अब यस्तो माया लाग्दो मन मेरो हुँदाहुँदै अब तिम्रो पनि मनले मेरो मनलाई मन परायो, मेरो पनि मनले तिम्रो मनलाई मन परायो भने बाँकी के रह्यो त?
अब के रहनु, अब माया लाउने नि। तपाईँ चाहिँ के गर्नुहुन्छ, माया लाउनुहुन्छ त मसँग?
यति राम्रो मान्छेले माया लाउने हो भनेर सोधिसकेपछि म लाउँदिनँ भन्ने त कसले भन्छ थाहा छ? भन्दिनँ म, केही पनि छैन यहाँ। त्यसो भए माया लाउनु त, आऊ आऊ, I love you.
I love you too. हे भगवान, यो कागती पनि कस्तो हो, सुकेर गएको बा, यत्रो यत्रो भोगटे जत्रो फलिएको भए पनि त यही खाएर चाहिँ झन् स्लिम भएर हिरोइन बनाउला भनेको कागती पनि यस्तो छ।
मनमाइजू, अब तिमी यो कागती खाएर सिलिम बन, उता फुटुङले अर्की केटीसँग औँलो मारेर चिलिम बनाउन लागिसक्यो होला।
के ये भगवान, के भन्छ यो मान्छे, के गर्यो फेरि त्यो फुटुङले?
ल अब मेरै आँखाले देखायो नि, अँगालो मारेर बसिया छ, अब के गर्नु?
ये भगवान, कहिले सुख नदिने बोबा, सधैँ त्यसकै गोठालो लागेर बस्नु पर्ने भयो। काजु लै त्यसलाई चाहिँ आज म त्यसको बाउको पेटमा देखाइ छोड्दै लैयान।
ल ल आऊ आऊ आऊ, म देखाउँछु, आऊ।
आहा कति राम्री तिमी, हेर तिम्रो यो जवानी कस्तो राम्रो छ। अब म पनि जवान हुन मन लाग्छ, अब शरीर त बुढो भइगयो, मन त बुढो भएको छैन नि मेरो है।
मलाई पनि तपाईँ एकदम मनपर्छ। तपाईँको स्वर मात्रै कुकुर how how गरे जस्तो हो क्या।
हेर न फेरि कस्तो भने।
मनमाइजू यहाँ आऊ, यहाँ आऊ तिमी यता हेर, यहाँ हेर, अघिदेखि तिम्रो बुढो फुटुङ यसै गरी यो तरुनीसँग अँगालो मारेर बसिया छ। ल यहाँ हेर,
मैले होइन, तिमीले चाहिँ हेर त्यहाँ फुटुङ भन्दो रहेछ।
ल ए नानी, अघि तिमी यो फुटुङसँग यसै गरी अँगालो मारेर बसेन भने कहाँबाट आयो फेरि?
को फुटुङ? म त हाम्रो सुन्दर मणि बाजेसँग मिठा गफ लगाइरहेको छु, तपाईँको नि आँखा के भएको?
त्यही त मेरो मनमा शङ्का पैदा गर्ने हो भने तिमी बुढालाई हिर्काउनु भनेर ल्याएको यो ढोल, तिमीलाई हिर्काउँछु।
फुटुङ्गै थियो भने फुटुङ्गै थियो।
अलिकति ल हेर्नु त बुढा, तपाईँ त यो केटीसँग च्याप्प अँगालो मारेर बसिरहेको छ भनेर यसले घरमै गएर मलाई यहाँ लिएर आएको।
कुन
तपाईँलाई त गाउँमा कसैले देखि सधैँ रहन्छ, हेर्नु त
बल्ल थाहा भयो होइन तिमीलाई?
थाहा भयो नि।
बल्ल थाहा भयो नि। अर्काको कुरा सुनेर मलाई जहिले पनि नराम्रो नराम्रो सोचेको होइन तिमीले। म वास्तवमा गलतै थिएन, यो सब गाउँले मान्छेहरूले गलत बनाएको मलाई। अब त्यहाँ माथि म यस्तो झुत्री यो झ्याउरीको पछि लाग्छु। मेरो आफ्नै बुढी एकदमै हिरोनी जस्तो छ, हेर्नु चाहिँ हाँसेको एकदमै बेहोस हुने खालको हाँस्छ, यस्ताको पछि लाग्छु म।
ए तिमीहरू दुई नै पक्ष मिलेर मलाई जोकर बनाउनु खोजे आज यहाँ। ए फुटुङ, अघि त यो केटीसँग आलो मारेर बसेको कि ल भन, ल भन त, अघि बसेको कि त।
भगवान्, यता आऊ त। तिमीले भन्न खोजेको के? मेरो बेइज्जत गर्न खोजे कि उसको बेइज्जत गर्न खोजे तिमीले? यस्तो राम्रो मान्छेको बेइज्जत गर्न मेरो नाम जोड्ने, म योसित हिँड्न पर्छ? मेरो बुढी छैन, तिमी मेरो बेइज्जत गर्न खोजेको, तिमीलाई त हालेर मारिदिन्छु नि म फेरि।
ल हात नहाल, यहाँ हात नहाल, होइन मेरो यहाँ हाल देख्या हो, यहाँ हात नहाल।
अझ मेरो आँखा देख्या भन्छ।
ल हेर, ल हेर यहाँ,
यस्ता मान्छेहरूसित बस्नु हुँदैन, हिँड्न जाउँ।
ल हेर,
कस्तो कस्तो छ।
तालो के तालो।
वा त्यो के गर्ने यहाँ बसेर? जा, यो मेरो एकछिन के काम छ, गइहाल गइहाल।
हेर त रुँदै आएको यति चाहिँ अब एउटा सानो काम आला पनि गर्न सकिनस् होइन, के गरेर कालो भेट्नु मर्न सकिनस् है।
म बाहुनको छोरो, सोझो मान्छे, आफ्नो दुःख सुख गरेर खाएको मान्छे, तपाईँलाई मैले यस्ता कुरा नलाउनु नसिकाउनु, म ओल्टाउन पल्टाउन जान्दिनँ भने होइन त भने, अनि किन पठाएको त मलाई?
आज आएर मैले थाहा हो नि तेरो स्वास्नी जाने छोडेर किन गएको रहेछ भनेर। के आएर कालो भेट्नु मर्न सकिनस्।
सकिनँ।
एकछिन फुटुङलालले गर्दा तिमीसँग बस्न नि पाइयो।
मैले त फुटुङ्गाले लगाएको काम पो गरेँ त, क्या अगाल मारेर छोड।
कति रे
के तँलाई यति माराउँदाखेरि के अङ्गलै मारेर बस्नुपर्छ? के टालको छ? के गर्ने, माया प्रेममा अनेक राजनीति गर्नुपर्ने। औ कस्तो लाग्यो तिमीलाई?
हे भगवान्, कति गाह्रो भएको, त्यति भएर यति हिँडेर आउँदा पनि गाह्रो हुन थालेछ बा। ल खै त फुटुङ सँगसँगै आएको थियो, यहाँ आउँदा छैन बा। यो फुटुङलालको पनि कति गोठा लागेर हिँड्नु भनेको, अब उसलाई शङ्का नगरौँ भनौँ भने यस्तो गर्छ, गरौँ भनौँ भने त्यस्तो देखेर आयो। हे भगवान्, के गर्ने होला, कति दुःख दिएको हो।
का के एक्लै भतभताएर बसेको?
भटभटाउने नि त सँगै हिँडेको मान्छे कहाँ गएर आएको तिमी?
अब मैले टोइलेट जान नपाउनु त आयो क्या, अलिक पर जाउ त,
कति गाह्रो भएको।
गाह्रो हुन्छ नि। अब त्यो त्यो यो हाँसे मनी, सुन्दर मनी, यिनीहरूले त मलाई देखि नसनी भयो है। यिनीहरूको कुरा चाहिँ तिमी पत्तकै नसुन है। यिनीहरूले त मलाई जहिले पनि एकदमै दुश्मनै जस्तो व्यवहार गर्छ भनेको।
त्यही त, तिमी त्यो अघि पछि अरू केटीको पछाडि लागेको भएर यस्तो शङ्का गरेको। तिमी पहिल्यैदेखि सध्य भएको भए तिमीलाई कसैले शङ्का गर्थ्यो ल भन त।
यही भन्ने हिँड्न गाउँभरि
ल किन भन्ने हिँड्नु पर्यो नि गाउँभरि? अब तिमीले मेरो विश्वास गर्ने, मैले तिम्रो विश्वास गर्ने गरेपछि भइहाल्यो नि। त्यो गाउँलेलाई भन्ने हिँड्नुपर्छ त। त्यही नि गाउँलेको कुरो छोडिदेऊ बुढा। अबदेखि त तिमी नै मेरो भगवान् हो, त्यो गाउँले साउलेको कुरो छोड।
कति धेरै माया गर्छौ है तिमी मलाई। तिमीले गरेको माया देख्दा त मेरो यो मन रसाएर आउँछ। केही नराम्रो गरौँ भनेर मनले सोच्यो भने पनि तिम्रो मायाले गर्दा नराम्रो गर्नै मन लाग्दैन। के भएको होला यो?
त्यही भएर त भनेको नि, माया भन्ने चिज संसारमै सबैभन्दा ठुलो हो भनेर। कस्तो कस्तो बिग्रेको मान्छे त सज्जन हुन्छ। अब तिमी नै हेर न, कस्तो बिग्रेको मान्छेलाई मायाले कस्तो बनाइदियो।
अँ त्यही भन्ने हिँड्न गाउँभरि।
कहाँ फेरि कहाँबाट आयो नि यो त्यही भन्ने होइन गाउँभरि भन्ने नयाँ शब्द?
मेरो त फुट्ट निस्किएको अघि है, त्यो बेलादेखि त म त भन्न मन लागिरहन्छ भने म त अबदेखि त्यही भन्ने हिँड्न गाउँभरि भनिरहने हो।
भन भन, मलाई चाहिँ माया गरिरहु है, यस्तो शब्दहरू जति भन्यो नि भन।
तिमीलाई माया गर्ने त, माया भनेको कति ठुलो शक्तिशाली चिज हो मैले बुझिसक्यो नि। राम्रोसित प्रेमले माया गर्यो भने क्यान्सर लागेको मान्छे सुद्धा निको हुन्छ भन्ने पत्ता लगाइसक्यो मैले।
ए फुटुङलाल, त्यो अहिलेको हजार दे त, मलाई यहाँ फुर्सद छैन, म गइहाल्नु पर्छ।
अघिको हजार कुन हजार?
के कुरा? त्यही त, कुन हजार के हजार?
तिमी कुरो बुझ्दिनौ क्या मनमाइजू? यसले मलाई एउटा गोप्य काम गराएको थियो, त्यही हजारमा आएको।
कस्तो गोप्य काम भन न, कस्तो के गोप्य काम?
ल तिमीलाई चाहिँ भनिदिन्छु, हेर ऐना यसले एउटी त्यो केटीलाई अँगालो हालेर बस बाजे, म तिमीलाई 1000 रुपियाँ दिन्छु भनेर मैले अँगालो हालेर बसेँ, त्यही हजार माग्न आएको म, ल दिइहाल मलाई।
ल्याएर देखाउ। अब त्यो केटीलाई अँगालो उसले हाल्ने, उसैले हजार तिर्छु होला त मैले मलाई त यो गाउँमा हेर मनमैजू कसैले देखि छैन। यो सुन्दर मरी देखि छैन, त्यो हाँसे मरी देखि छैन, त्यो राधे बाजेले देखि छैन, दन्त कुमारी गोपे।
भयो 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 भयो, तिमी यो सफाइ दिइरहनु पर्दैन। तिमीप्रति पुरै विश्वास छ, विश्वास चाहिँ योसँग छैन। मेरो आँखाले त्यहाँ खुद देखेर आएको कुरा अहिले अर्कोले समाएको छ च्याप्प केटीले भन्ने तिमी।
तिमीलाई के थाहा भने यसले गोप्य कुरो मिलाएर मसँग कुरो मिलाएर तिमीलाई भ्रममा परेछ, तिमी कुरो बुझ्दिनौ। त्यतापट्टि नजा, मेरो पैसा दिइहाल्न सधैँ छैन मलाई।
ए पैसा चाहियो, पैसा चाहियो तिमीलाई?
पैसा होइन मुक्का दियाउनु बुढा।
मुका होइन, यो एउटा अचम्मको कुरा गरे नि यहाँनिर आएर लगाएर यसले आफू अँगाले हालेर बसेको तिमीले देखाएको हो किन?
हो
अब मैले यसलाई अँगालो हाल्न लगाएर मै 1000 रुपियाँ काहीँ दिन्छ होला त?
दिँदैन।
तिमीलाई 1000 रुपियाँ म दिँदैन ल, के गर्छ गर ल।
हेर तैँले भनेर मैले त्यस्तो नाबालक छोरी जस्तो मान्छेलाई अँगालो हालेँ, मैले त्यस्तो दरिद्री काम पनि गरेको छु पैसाको लागि। मलाई पैसा चाहिन्छ, खुरुक्क पैसा दे, फेरि म त लामो कुरा जान्दिनँ नि तँसँग।
पैसाको लागि होइन, कसले अराएर पठाएको होला, हामी दुईटा बिच भार्जे माया भनेर भनेको होला, अनि त्यो आएको हराउँछ मेरो बुढाले।
कसले हुने तिम्रै बुढालाई हराएको त हो नि, के कुरा गर्छ तिमी पनि?
ए मलाई रिस उठिसक्यो, तिमी एकछिन चुप लाग। मलाई रिस उठाएको तिमीले? रिस उठाएको?
ए त्यसो चाहिँ नगर, त्यसो चाहिँ नगर,
मलाई रिस उठाएको,
हिर्काउ बुढा हिर्काउ, यहाँ
पख तँलाई मैले जानेको छ, पख
मलाई रिस उठाएको
दुईजनाको मायाको बिचमा आउने यो
पख, म यता गइछु, म यता जान्छु, पख तँलाई।
कटाएर जाने दाजु मारिदिन्छु म।
चटाएर गए जा। कस्तो कस्तो मान्छेहरू हुन्छन् बा, हेर त हामी दुईटाको मायाको बिचमा आएको।
सुख छैन संसारभरिमा, जाउँ अब हरिको शरणमा भन्ने भजन सुनेको थियो। म त यो दुनियाँदेखि आजित भयो, जाउँ अब हरिको शरणमा।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
यहाँ हेर चाहिँ फेरि गीत बजेर मारेछ। आज गीतै सुन्न टेन्सन भइरहेछ, समाचार सुन्छु बरु। यहाँ हेर चाहिँ के भएको यो, यहाँ हेर चाहिँ आज समाचार सुन्यौँ भनेको बच्चाले बजेर के
ठुलियामा अब आज के गर्नु?
जे मन लाग्छ त्यही गर्न। यो मान्छेलाई दिमाग तातेर यहाँको तारै फुस्किन लागिसक्यो। के गरेँ भनेर सोचेँ, तँलाई जे मन लाग्छ त्यही गर, नसोच मलाई।
म आज रामलाललाई, श्यामलाललाई, हरिलाललाई कसलाई भेट्न जाउँ ठुलियामा?
कुनै लाललाई पनि भेट्न जानु परेको छैन, तँलाई जहाँ जान खुट्टा उचाल्ने हो नि त्यही गएर मुन्टी। यहाँ आफूलाई कस्तो टेन्सन भइरहेछ।
त्यसो भए आज म डिठा साहबलाई भेट्न जान्छु है ठुलियामा।
ए आज चाहिँ त्यो दिठेलाई भेट्न जाला, जा जा, आज तेरो त्यसको पालो भाइ। यहाँ सुन्छ, त्यसलाई जाने के के लभ गर्ने, माया पिरती गाख्ने गाख्ने, अनि त्यसले के के गरिरहेछ, के के गर्ने सोच बनाइरहेछ, त्यो चाहिँ सर आएर मलाई बग्ने। ल जा खुरुक्का,
हुन्छ, म आएर सबै भनिहाल्छु।
ल जा।
खाजा चाहिँ बनाइराख्नु है।
के गरेर काल भेट्टाउनु मर्न सकिन्न है, त्यसले नोकर पारेको छ, मैले त्यसलाई खाजा बनाएर राख्ने, त्यति खाएर आएन। बल्ल यो गएपछि त्यो दिठेलाई चलाउनु पर्छ भन्ने कुरोको आइडल पो आएछ मलाई दिमागमा। आज त्यसलाई जो नगरी भएन, कस्तो राम्रो आइडल पो आएछ। ठिक हो ठिक हो।
वडा अध्यक्षज्यू, म के गरौँ अब?
के त्यो नाच,
क्यासेट बजाइदिनु नि त।
तेरो बाउले किनेर दिएको क्यासेट बजाएर नाच्दैन, आज नबजाइ नाच्न हेर्छु म।
सक्दिनँ म त, काम भन्नु न काम।
हटेका अब तँलाई कामै गर्नु परेको भएदेखि चाहिँ त्यो आएर चाहिँ दिठेलाई भेट्छु भनेर गइरहेछ, बुझ्नुहोस् के। तैँले चाहिँ त्यो आरतीको जासुसी गर्नु पऱ्यो बाउ। अब त्यो दिठेसँग लभ गर्छु भनेर गइरहेछ, राम्रै खालको लभ गरेर रहेछ भने परे बसेर हेर्नु सुन्नु, अलिक कचक कुचुक नमिलाउला जस्तो गरेर रहेछ भने चाहिँ गएर मिलाइदिनु, बुझिस्।
ए अब मेरो त्यस्तो काम गर्ने दिन आयो होइन? झन् आरतीलाई बिहे गरेर घर जम गरौँला अनि कत्रो ठुलो सपना देखिरहेको थिएँ, सपना सबै चकनाचुर हुने भयो।
सपना देख्न चाहिँ पाइन्छ बुझ्नुहोस् के बाउ, तर त्यो सपना पुरा हुन्छ भनेर सोच राख्न चाहिँ पाइँदैन।
हे तपाईँ जस्तोको पिए भएर नि त्यति सपना नि मेरो पुरा हुँदैन त।
हुन्छ, तर मैले जे भन्छु त्यो मान्ने, मैले जस्तो गर्छु त्यस्तो चाहिँ नगर्ने।
म गर्छु आग्रा कुरो, तपाईँ गर्नुहुन्छ गाग्रा कुरो। हे गएँ म त।
ठिक हो ठिक हो, जान्छ। यत्रो बेर मसँग सङ्गत गरेर के सिक्छ कुनी। बस यिनीहरू दुइटा गएर त्यो दिठेको रिपोर्ट के हो बुझेर नआउन्जेलसम्म के राजनीति गर्ने भन्ने कुरो त सोच्ने कुरै आएन। त्यतिन्जेलसम्म के गर्ने होला त? समाचार सुन्नु पर्यो है आज। ल हेर त केही नबजेको आज समाचार किन आएन?
धन्य आमै, एकछिन यता हामीले भित्रको सबै सरसफाइ गरिदियौँ है।
किन?
अब हामी के गरौँ?
नारायण शिव, तिमीहरूलाई पो लाग्यो त्यो भित्रको काम बाबु बस्ने के ठाडो भएर माथि उभिएर बस्छ नि घाम तापेपछि। तिमीहरूलाई पो लाए के भएर काल भेटाउनु, मर्न सकेनन् ती दुईटा उही। हे बाबु, अबदेखि त्यो भित्रको केही काम तिनीहरूले लायो भनेदेखि पहिला मलाई सोध्ने, मैले जे गरी भन्छु त्यो मान्ने, मैले जस्तो गर्छु त्यस्तो चाहिँ नगरिदिने।
अनि तपाईँले हाम्रो बाबालाई सम्झाइदिनु भयो त?
हेतेरिका भन्ने बित्तिकै कसरी सम्झाउन मिल्नु, यहाँ खोल्ने बित्तिकै रेडियोमा समाचार त पऱ्यो। यहाँ बेलुकासम्म त्यसको मैले केही जोगाउने विचार गरिरहेछु। तिमीहरू बिचरा कुनै टेन्सन चिन्ता नल्याऊ। हेर त अनुहार कति माया लाग्छ मलाई।
बाबालाई चाहिँ नपिट्नु है, फेरि दुख्छ।
कठै बिचरा यी नाबालक बाबाले कति माया गर्छन्, तर त्यो नालायक हेर्छ एउटा तरुनी भए पुगेछ। तिमीहरूको अनुहार हेरेन त्यसले के गरेर काल भेटाउँछ, मर्न सकेन हौ। तिमीहरूको यो हालत देख्दा त मलाई यो चित्त दुखेर पित्तै फाटेर आउँछ नि कठै बिचरा। तिमीहरू अहिले स्कुल जाओ, तिमीहरू स्कुलबाट फर्किउन्जेलसम्म म केही जो गर्छु, यति चाहिँ म गर्छु तिमीहरूको लागि। अहिले स्कुल जाऊ, ढिला हुन्छ, टाइम समय छैन, बाटोमा त्यहाँ खाजा हालेर ला भात भुटेर दारी जुङ्गा फुलेलाई चाहिँ देखेँ कि बजाइदिउँ जस्तो लाग्ने, तर यस्तो नाबालकलाई देख्दा चाहिँ यो मन कटक्क कुडिएर चुडिएला जस्तै हुने। के भएको यो? आफ्नो बच्चा नभएर हो कि के हो के हो?
मेरो त पुरा लभ परे जस्तो लागिरहेछ नि त यार सागर।
ल होइन, तँलाई मन पराउने केटी त्यो केटी आँखा त ठिक छ नि।
ओए सागरे, अलि हेपेर बोले जस्तो लागेको छ है ताण्डवलाई, बढी नि हेपेर नबोल।
ल त्यसो भन्नु खोजे होइन क्या ताण्डव, मैले त यसो भने तँ जस्तोलाई मन पराउने केटीको आँखा त ठिक छ कि छैन भने यसो बुझेको होइन।
तेरो बाबुजी यहीँ आउँदैछ, पुरा इङ्ग्लिसमा परिचय गराइदिन्छु, चिन्ता नगर।
ल म पनि इङ्ग्लिसमै होइन नमस्ते गर्दिनँ नि त।
तैँले भाउजूलाई इङ्ग्लिसमा नमस्कार गरिस् भने म पनि तँलाई thank you सागर भनौँला नि त।
ल साथीलाई पनि के को हिसाबले किताबको कुरा गरे यार, आफू त अब बिजी मान्छे होइन, तर खोइ त तेरो गर्लफ्रेन्ड यतिखेरसम्म आएन नि त यार, लास्ट भइसक्यो नि होइन।
पख्न आउँदैछ भन्दा बित्तिकै कहाँ हुन्छ?
मेरो डिठा, तिमीसँग कति धेरै कुराहरू गर्नु थियो, तर ठाउँ त गोप्य भएन नि।
ए सागरे, हामीलाई गोप्य ठाउँ चाहियो होइन? दाइ भाउजूको गफ भएको बेलामा त कान र आँखा छोपेर अलिक पर जा जा, अब यहाँ गोप्य कुरा चल्दैछ क्या हाम्रो होइन?
ल ताण्डव तेरोलाई त ज्यान हाजिर छ नि होइन।
जा जा गइहाल। भन तिम्रो गोप्य कुरा के छ, आज म सब पुरा गरिदिन्छु।
डिठा, मलाई तिम्रो गाउँमा बस्दा बस्दै कुन दिन ठुले आमाले घर जा भन्नुहुन्छ थाहै छैन।
घर जा भने घर जाने,
अनि म घर गएपछि तिमीलाई भेट्न पाउँदिनँ।
अनि भेट्न घर गएर भेट्न आउने, फेरि घर जाने भेट्न आउने, म तिम्रो लागि जहिले नि त हाजिर छु नि त।
त्यही त, मेरो घर नजिकै छ र मेरो घर जान त 3 दिन लाग्छ।
ओहो, उसो भए त केही उपाय निकाल्न पो पर्यो है, अब के गर्ने त?
अब के गर्नु, ठुले आमासँग कुरा गर्नु पर्यो नि।
के कुरा गर्ने ठुली आमासँग?
अब हाम्रो बिहेको कुरा गर्नु पर्यो नि, बिहे गर्नु पर्यो।
ओहो, कसरी बिहे गर्ने हो, ठुलो समस्या आइपर्ला जस्तो लाग्यो है। सुन, अब मेरो घरमा त अब कोही पनि छैन, म एक्लै हो। तिमी त्यहाँ ठुली आमासँग कुरा गर, म बे फ्वाट हानिदिन्छु क्या। तिमीले भन्यो भने आजै रेडी ल बे गर्नलाई।
हो त, जाउँ न त, त्यसो भए ठुले आमासँग कुरा गरौँ अहिले।
ए जाने, ल ल ल ल ल
कुरो बाहिर नजाओस्, सब कुरो म मिलाइदिउँला हजुरहरूको।
पर्दैन तैँले गर्नु, जाउँ डिठा।
त्यही ल ल ल।
ठुले आमा,
के कोडा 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 के गरेर काल भेटाउनु, मर्न सकिन्न सुई।
ठुले आमा, मैले आज डिठालाई पट्याएँ नि, ऊ सँगै लिएर आएको छु।
के गरेर काल भेटाउनु, यो मर्न सकिन्न सुई। यो डिठा हो, ए यता आइज, यस्ता अनुहारको डिठा हुन्छ।
हात नहाल है, हात नहाल भनिदिएको छु। कस्तो अनुहारको हुन्छ त मायालुको लागि? अब यस्तै हो अनुहार, डिट्टा डिट्टै हो।
ल यसले तँलाई प्रधानमन्त्री सम्झ्यो भने त प्रधानमन्त्री हुन्छस्?
हुन्छ,
ल के हो भने तपाईँहरूको पारा जहिले पनि हामीले देखिसक्दैन, हामीले तपाईँ के नै खाइदिए जस्तो, के के ल्याइदिए जस्तो, किन यस्तो होइन? हो गाउँभरि अल्लारेर बल्लारे हिँडेको छ, काम धन्दा गर्नु छैन, वडा अध्यक्ष ज्यूसँग बोल्ने तरिका यही हो।
ठिक हो ठिक हो, राम्ररी बोल।
राम्रोसँग कसरी बोल्ने सोलिड पाराले सिकाइदिनु न वडा अध्यक्षज्यू।
ए झुत्री, तेरो यो नक्कली डिठाले सिका त राम्रो बोल्ने भने कस्तो?
हेरे स्वर कस्तो बोलेको, यो मेरो कानै खाओ।
ए मेरो नक्कली डिठा, राम्रोसँग बोल्नु न क्या।
अब यति राम्रो, यहाँभन्दा राम्रो स्वर कसरी निकालौँ? नारायण गोपालको भन्दा नि राम्रो छ।
कोइलीको स्वर जस्तो निकाल्नु न, तिम्रो त ढुङ्ग्राबाट फुके जस्तो स्वर छ।
लास्टै हँसायो। हेर न कोइलीको स्वर रे, हेर त कौवा जस्तो छ। ए राम्रोसँग हेर त।
ल के बनायो त्यस्तो? हाम्रो तान्ने काको जस्तो छ त, यसो हेर्दा बकुला जस्तो छ।
के भयो? तिमीहरूको बकुला कागको कथा कुरा गर्नलाई यो मेरो खेत हो, मेरो आँगन हो घरको। हेर बाबु केटा हो, यसरी आवेशमा यहाँ हो। आज चाहिँ खासमा के कुरो परेछ भनेदेखि नि, आज यो वडा चाहिँ झन्टु कुमारले तिमीहरू आवाराको एकदम ठुलो खाँचो परेको छ। यसमा चाहिँ तिमीहरूले मलाई भरपुर सहयोग गरौ, मासी र भात जम्मा खुवाउँछु म।
ओके ओके
खाना काल हेर्न हो के भन्छ। किन त्यो दिलु र डिठा जब जब सँगै हिँड्छ नि, तिनीहरूको पिछा पिछा गरेर एक हुनै नदिने। डिठालाई त्यो दिलुलाई हातपात नगर्नु, डिठेलाई पनि नपिट्नु, तर सुसेलेर हुन्छ कि के गरेर हुन्छ, जिस्काएको जिस्कै गरेर हात त्यो हैरानै पार्नु।
वडा अध्यक्षज्यू, यो त मेरो दाहिने हातको खेल हो, दाहिने हातको, यति त गरिहाल्छु नि,
ल गइ त जा,
गरिहाल्छु,
गइहाल्छ कि पिटाहाल्छ।
गइहाल्ने हो। ल जाम जाम जाम।
ल ल ल जाउँ जाउँ ल, बधाई छ तान्डव।
ए मेरो डिठा,
के डिठा? त्यो डिठा हो? त्यत्रो तान्डव तान्डव भन्ने छ, तान्डव हो त्यो।
ताण्डव भए पनि के भयो त, मलाई त ताण्डवै मन पर्छ। ताण्डव।
तँलाई झुट्री के गरेर काल भेटाउनु, मर्न सकिनस् उही।
पूर्व हेर्नुहोस्, अब म चाहिँ के गरौँ?
यो मर के गरेर भनेर सोध्छ, त्यतिखेर आउँछ के आएर भने मलाई के खान मन लागिरहेछ भने छ्याट्ट बुझेर ल्याउनु पर्ने रे। मलाई के खानु मन लाग्छ, क्या लिएर हानीको के खाने कान जो आउँछ टेन्सन दिन्छ मात्रै दिन्छ। हेलो आजको दिनभरि काम भनेको यही क्यास के सुन्नुभयो होइन क्या मेरो।
गर्दैछौ भन्यो भने डिठा साबुन भन्छन्, खरदार भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन् ल भैल। नमस्ते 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 डिठा साहब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।